एकदम चलिरहेको छ घर छेउको मेला। मैले नानीलाई किनिदिएको मेला। आज मैले क्याप ल्याइसकेको छु रहेछु। खेलाउने किनिदिएँ नानीलाई मैले। जाउँ दिको परतिर, म भिडियो गर्दै जान्छु। ल ल। टोपीले आँखा छोपिँदैछ कि? कसको चस्मा पनि फालिदिइहाल्यो, टोपी पनि फालिदियो, चस्मा पनि फालिदियो, होइन नक्कली। वाउ अरे क्या, वाउ। यता छ होटलहरू, बोसेसा। मुस्कान बाजे त यहाँ निस्किँदो रहेछ। बाजे के बोसेसा खाएर निस्किनु हुँदैछ? सुँगुरको मासु
मलाई जेसुकै चल्छ।
चल्छ है। तुम्बा खानुभयो? खै त चप्पल? बाजुले खेतला। अब यस्ता बोसेसा। यता फुपू र ऊ के खानु आँट्नु भयो? के खानुहुने अरे हाम्रो तामाङनी फुपू चाहिँ? मासु रक्सी। ल यता यता रक्सी खाने अरे?
के खानुहुने
रक्सी होला।
यत्रो भएको।
खै हावा गर बज्यूलाई। ल यता हावाले जुलबी किनेको छैन हामी त। एउटा फेरि कहाँ हराइगयो? अँ तिनवटा हुन्थ्यो नि त, कहाँ खसाएछ? यसो त गर्छ, खेलाउन पनि एकैछिनमा हराउँछ। अँ तामाङनी कहाँ हरायो? जेरी कसरी भन्दो रहेछ हौ यो? एकछिन पक्रिनु है यसलाई, पक्रिनु है, उयो लड्डी तान्छ। कसरी हो यो केजीको? अहिले बनाएको हो यो? मलाई 1 केजी हालिदिनु त। रातो रातो हाल्नु है। होइन रङ नहालेको, पाकेको भनेको क्या?
पाकेको हेर्नु कति रातो बनाएको।
अहिलेको हो नि।
अहिले भर्खर निकालेर रङ हालेको।
तातो तातो हालिदिनु। तातो छ?
तातो छ।
उयो चाहिँ कसरी हो लामो लामो?
खाजा 300।
खाजा हुन्छ? पुगेन अझै। दिनु नि है एउटा त, यत्रो कम्पनी छ त। होटलै उडाउनु खोज्दैछ हावाले।
कसलाई हो? एकछिन नानी बिसाएको कता छल्छ? हौ यहाँ बस्नु, हौ त बस्नु, बस्नु, बस्नु न, बस्नु। गलो क्या नानी? बस्नु न दिक्कु पनि। भुन्टी रमाएर आएको अहिले नक्कलीले यो। खै फु पार, फु पार मुखमा बजाउनु। ए फोटा हुँदैछस् अहिले म बजाउ, फु पार। यो बजाउने, यो बजाउने दिन त मुखमा। ल ल बोकिदिनु, ल्याउनु। यसको यहाँ फालिहालेछ नि, यो बजाउनु। हट्या। बेलुन जुलबी 1 केजी किन्यो, कहिले खाइसक्ने हो यो? यता जुलबीको मात्रै बजार। हावाले के गर्दैछ? यो चाहिँ वैशाख 1 गतेदेखिको चौधरी समुदायहरूमा चाहिँ, थारू समुदायहरूमा चाहिँ यसरी मेला लाग्छ र यो मन्दिरमा यसरी पूजा गरिन्छ। चौधरीहरूको चाहिँ उनीहरूले भन्छ तपाईँहरूको दसैँ जस्तै हो हाम्रो पनि भन्छ। यति बेला उनीहरूले नयाँ लुगा लाउने, मिठो खाने, यति बेलै हो। वैशाखभरि उनीहरूको मेला लाग्छ। आज वैशाख 9 गते यहाँ मन्दिरमा मेला छ यहाँ छेउमै, र हिजो पनि थियो मेला। 1 गतेदेखिको मेला सुरु हुन्छ, वैशाखभरि मेला लाग्छ। यसरी चाहिँ उनीहरू चाहिँ एकदमै पूजापाठ गर्ने हुन्छ। विशेष गरी यो मेला भनेको चाहिँ यो थारू समुदायको बजार हो। यहाँ चाहिँ रुखको फेद ठुलो छ, रुखको फेद। अनि यहाँ चाहिँ भाकल गर्छ, अनि भाकल पनि पुरा हुन्छ भन्ने विश्वास छ उनीहरूको चाहिँ। अनि यसरी पूजापाठहरू गर्छ, अनि परेवाहरू अब के के फुलहरू त्यस्तै त्यस्तै अब चढाउँछन्। यस्तो मेलामा चाहिँ प्रायः जस्तो बच्चाहरूको खेलाउने र यो गुलियो मिठाईहरू, लड्डु, जेरीहरू प्रायः यस्तो मेलामा चाहिँ धेरै नै पाउने रहेछ।
यार आजै गरौँ रमाइलो, भोलि के होला।
यो छाप कहिलेसम्म बस्छ?
हजुर, एक हप्ता।
एक हप्तासम्म बस्छ?
हजुर।
पानीले जान्छ अनि?
पानीले जान्छ।
हो र? कति लाग्छ यो छाप्नु पैसा?
छाप अनुसारले।
हो र?
हजुर, यो एउटाको 10 रुपियाँ।
10 रुपियाँ?
भर हाती 100 रुपियाँ।
हँ?
सम्म।
कति लाग्छ अरे पैसा?
हँ?
पैसा कति लाग्छ अरे?
अँ।
कति लाग्छ पैसा?
र त अनि छापेको कति लाग्छ भनेको क्या?
सोध्नु नि त।
अब त सुकाउनु पर्छ हो?
सुकिहाल्यो त्यो।
हो र?
हजुर।
ए यहाँ पक्रिनु त।
तपाईँ आउनु नि तलपट्टि।
मास्क उडायो दिक्कुको मास्क। छाप हाल्ने दिक्कु?
जाने छोरा।
कुन कुन कति कति रुपियाँको पर्छ यो भन्नु न?
हजुर।
कति कुन कुन बुट्टा कति कति रुपियाँको?
यहाँ बुट्टा तपाईँहरूको बुट्टा यहाँ छ।
केटीको यो?
हजुर, यो छ तपाईँको, यहाँ छ तपाईँको, यो त होइन होला, यहाँ छ तपाईँको, यहाँ छ।
यसको कति हो?
हजुर।
10 रुपियाँ?
एउटाको मात्र 10 रुपियाँ, भर हात्ती लगाइदिन्छु तपाईँले।
के हो घर हात्ती भनेको?
यता यतिसम्म, यतिसम्म।
हँ?
घर पहिले कतैबाट
कति पर्छ?
100 रुपियाँ।
ब त्यत्रो त।
घर कतैबाट
दान बेला के?
घाउ तोड्छ तब।
हजुर, जिहान कति बेला घर त तन
यो लगाइदिनु नि त, यो एउटा हेरौँ कस्तो देखिन्छ।
दुई दुई कताको मेला करली कि नै करली? करली न।
पानीले छिट्टै जान्छ होला।
नै नै, कुनो बात नै छ, रमाइलो गर्छ कति बेला करदैन ते आइए करते कि दोसर दिन थोरै। नै घाउ सब नै।
घाउ हुन्छ भन्छ हो।
होइन हो, कहाँ घाउ हुन्छ हो? कहाँ लगाइदिनु? यहाँ।
अँ, अलिक नापिदिने हो क्या?
यता।
अँ, रहर लाग्यो क्या मलाई पनि। चिसो न चिसो हुँदो रहेछ त, ठन्डा।
अनि सुक्छ कि यसमा स्पिड हाल्नुपर्छ नि त दिदी।
ए ए, यति नै होस्, ट्राईको लागि मात्रै।
नानीहरू।
हामी चाहिँ फर्केको पान खाँदै खाँदै यहाँ छ ठग्गुई। कुन्चु ठग्छस्? घर आउनु मान्दै छैन। मेहन्दी कोकेको त चिलाउँदो पो रहेछ त। किन्चु ठग्गुई, ठग्गुईको टाउको पनि निस्किँदैछ।
यसलाई दुईटा घर छ होइन, यसलाई दुईटा।
चाहिँ अब घर फर्केको हो, तरहदेखि आएर मेला पनि भरियो। सानो छोटो मिठो भिडियो यति नै, आजलाई यति नै। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, भिडियो हेरिदिनु होला। धेरै धेरै thank you. यहाँले भिडियो हेरेर कमेन्ट पनि छोडिदिनु होला। आजलाई यति नै, बाई बाई।